आफ्नै प्रेमीबाट 17 वर्षीया अविना वैधको हत्या। सिराहाको कर्जन्हा नगरपालिका 1 बाल्टियाकी 17 वर्षीया किशोरी अविना वैधको हत्या आफ्नै प्रेमीबाट भएको खुलासा भएको छ। घटना भएको करिब एक महिनापछि सिराहा प्रहरीले अविनाको हत्यामा संलग्न धनुषा छिरेश्वर नगरपालिका 3 निवासी 45 वर्षीय रामबालक चौधरीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। सिराहा प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानबाट पक्राउ परेका चौधरी र अविनाबीच पहिलेदेखि नै प्रेम सम्बन्ध रहेको खुलेको छ। चौधरी विवाहित हुन् र उनका एक सन्तान समेत छन्। पछिल्लो समय श्रीमतीसँगको विवादका कारण उनी अलग्गै बस्दै आएका थिए। गत मङ्सिर 22 गते दिउँसो कर्जन्हा नगरपालिका 2 स्थित स्कुल टोल नजिक कमला सिँचाइ नहरको छेउको झाडीमा अविनाको हत्या भएको अवस्थामा शव फेला परेको थियो। केन्द्रीय अनुसन्धान ब्युरो, मध्य प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय सिराहा तथा इलाका प्रहरी कार्यालय मिर्चयाको संयुक्त टोलीले गरेको अनुसन्धानबाट चौधरीले नै हत्या गरेको पुष्टि भएको सिराहा प्रहरी प्रवक्ता डीएसपी रमेश बहादुर पालले जानकारी दिए। अनुसन्धान अनुसार मङ्सिर 21 गते राति धनुषाको पोर्ताहा स्थित एक होटलमा मादक पदार्थ सेवन गरेका चौधरीले अविनालाई पटक पटक फोन गरेका थिए। 8:30 बजेतिर दुवैबीच फोन संवाद भएपछि चौधरीले अविनालाई भेटका लागि बोलाएका थिए। त्यसपछि राति करिब 9:15 बजे अविना चौधरीको डेरामा पुगेकी थिइन्। प्रहरीका अनुसार त्यसपछि उनीहरू कमला नदीको किनार हुँदै फर्कने क्रममा घटनास्थल नजिक पुगेका थिए, जहाँ सहमतिमै शारीरिक सम्पर्क भएको थियो। अविनाले चौधरीसँग विवाहको प्रस्ताव राख्दै आएकी थिइन्, तर अविनाले अन्य पुरुषसँग फोनमा अडियो भिडियो कल गर्ने गरेको विषयलाई लिएर उनीहरूबीच पहिलेदेखि नै विवाद हुने गरेको अनुसन्धानमा खुलेको छ। अन्य पुरुषसँग सम्बन्ध रहेको आशंकामा आवेशमा आएर चौधरीले अविनाको घाँटी थिची ढुङ्गाले दाहिने गालामा प्रहार गरेका थिए। अविना बेहोस भएपछि उनलाई नजिकैको झाडीमा बोकेर लगेर ढुङ्गाले अनुहार किची हत्या गरी फरार भएको प्रहरीले जनाएको छ। पक्राउ परेका चौधरीलाई सिराहा जिल्ला अदालतबाट म्याद थप गरी कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जानकारी दिएको छ।